नमस्कार दर्शकवृन्द, स्वागत छ the Ramji Puma official YouTube च्यानलमा। हजुरहरूको माझ उपस्थित भएको छु म रामजी राई, एउटा नयाँ भिडियो लिएर उपस्थित भएको छु र आजको भिडियोमा तपाईहरूलाई एउटा मानव स्वास्थ्य र यसको महत्त्वको बारेमा एउटा भिडियो लिएर आएको छु। र मानव स्वास्थ्यको लागि चाहिँ अति हामीलाई कमन रूपले हामी नेपालीहरूलाई हुने गर्दछ एउटा ग्यास्ट्रिक र ग्यास्ट्रीक कसरी लाग्छ त र ग्यास्ट्रिकबाट कसरी बच्न सकिन्छ भन्ने विषयमा छोटो भिडियो लिएर उपस्थित भएको छु। भिडियोलाई अन्तिमसम्ममा हेरेर साथ दिनुहोला। संसारभरि झन्डै 90% नेपालीलाई र थुप्रै मानिसहरूलाई कुनै न कुनै बेला ग्यास्ट्रिक लागेको अनुमान छ। सबै समुदाय र उमेर समूहका मानिस ग्यास्ट्रिकबाट पीडित भएको चिकित्सकहरू बताउँछन्। मेडिकल भाषामा ग्यास्ट्राइटिस भनेर चिनिने यो रोगलाई बोलीचालीको भाषामा ग्यास्ट्रिक भनिन्छ। सामान्य ग्यास्ट्रिकले तत्काल ठूलो असर गरेको नदेखिए पनि कहिलेकाहीँ पेट तथा आमाशय प्वाल परी त्यसको असरले मानिसको मृत्यु समेत हुन सक्छ। पेट दुख्ने, पोल्ने, अम्लपित्त बढ्ने समस्याको चिकित्सकीय नाम ग्यास्ट्राइटिस हो। ग्यास्ट्रिक हुँदा छाती र पेटको बीच खाल्टो वरिपरि दुख्ने, पेट पोल्ने, भोक नलाग्ने, अम्लपित्त बढ्ने, पेट भारी हुने, रिङ्गटा लाग्ने, पेट दुख्ने जस्ता लक्षण देखा पर्दछन्। कसैलाई वाकवाकी लाग्ने, बान्ता हुने, डकार आउने, बान्तामा रगत देखिने, कालो दिशा आउने, खाना नपच्ने, पेट हुँडल्ने र तौल घट्दै जाने लक्षण समेत देखिन्छ। आमाशयको भित्तामा इन्फ्लामेसन सुन्निएर रातो भएर दुख्ने समस्या भयो भने पनि त्यो ग्यास्ट्रिकमा परिणत हुने चिकित्सकहरू बताउँछन्। पेट रोग विशेषज्ञ चिकित्सक अनुसार खानेकुरा पचाउनलाई सहयोग गर्ने हाइड्रोक्लोरिक एसिडले कहिलेकाहीँ आमाशयको साइडमै असर पार्छ। रोग प्रतिरक्षा रोधात्मक प्रणाली कमजोर भएमा बेला बेला यो एसिडका कारण आमाशयका भित्तामा ससाना घाउहरू हुन्छन्। यस्ता घाउलाई सानो भएमा निरोजन र ठुलो भएमा अल्सर पनि भनिन्छ। खानेकुरा पचाउन आउने र्याल जस्तो एसिड ब्याक्टेरिया तथा कीटाणु मार्न निस्कने हो, तर कहिलेकाहीँ यो एसिड बढी निस्क्यो भने शरीरलाई हानि पुर्याउँछ। त्यसैगरी आमाशयको भित्तामा एच पाइलरी भन्ने ब्याक्टेरिया हुन्छ। यसले इन्फेक्सन गरेपछि अल्सर तथा क्यान्सरको सम्भावना बढी हुने चिकित्सकहरूको भनाइ छ। ग्यास्ट्रिक रोग जीवनशैली, खानपान, मानसिकता, शरीरको प्राकृतिकसँग जोडिएको हुन्छ। जताभावी खानपानले पनि ग्यास्ट्रिक बढाउन सक्छ। अनियमित जीवनशैली जस्तै भोक लागेको बेला नखाने, आवश्यकभन्दा बढी ज्यादा खाने, खाना निश्चित समयमा नखान, पचाउन कठिन हुने, खाना खाने समयपछि तत्कालै सुत्ने र शारीरिक परिश्रम गरे लगत्तै खाना खानेले पनि यो रोग वृद्धि हुनमा सहयोग पुर्याएको हुन्छ। वास्तवमा मानिस तनाव भए चिन्ता, शोक, अनिन्द्रा, शारीरिक श्रम तथा व्यायाम नगर्नुमा पनि ग्यास्ट्रिकको समस्या देखिन्छ। मेडिकल तथा धुम्रपान जन्य पदार्थको सेवन बढी मात्रामा गर्ने बानी र कार्बनिक पेय पदार्थ अर्थात् जस्तै कोक, पेप्सी हैन, यस्ता चिजहरू खानेहरूमा पनि ग्यास्ट्रिकको समस्या देखिने चिकित्सकहरू बताउँछन्। यसैगरी पेटको शल्यक्रिया, कलेजी, मृगौला, फियो तथा आन्द्राको रोग, HIV AIDS सङ्क्रमित बिमारीहरूलाई पनि ग्यास्ट्रिकले सताउने गर्दछ। र यसबाट बच्नको लागि चाहिँ हामी के गर्नुपर्दछ अथवा के खानुपर्दछ भन्ने विषयमा तपाईहरूलाई एउटा सटिकमा बताउन गइरहेको छु। विशेष गरी डिएक्सन कम्पनीले उत्पादन गरेको प्रोडक्ट माइक्रोभेजी र RGGL, spirulina, lingzhi black coffee यसलाई निरन्तर तपाईले खानुभयो भने अवश्य पनि तपाईको ग्यास्ट्रिक निको हुन्छ। यसले कुनै पनि साइड इफेक्ट गर्दैन। आफू हाम्रो शरीरभित्र रहेको ग्यास्ट्रिकलाई जडैबाट उखालेर फालिदिने गर्दछ। बिहान खाली पेटमा माइक्रोभेजी साथै आरजिजिएल अनि ब्ल्याक कफी मिसाएर चिसो पानीमा मिसाएर 5 सेकेन्ड तपाईले चिसो पानीमा जुन अलिकति एक कप पानीमा चाहिँ एक कप चिसो पानीमा माइक्रोभेजीको धुलो हाल्नुहोस्, एउटा जुन स्याचेस जस्तो हुन्छ एक स्याचेस हाल्नुहोस्। त्यसपछि सक्नुहुन्छ भने ब्ल्याक कफी पनि एक स्याचेस हाल्नुहोस्। त्यसपछि आरजी एक जोडी जिएल एक जोडी लगाएर मजाले फिट्नुहोस् र तपाईले पानीमा ती सबै मिसाइसकेपछि तत्कालै तपाईले खानुभयो भने यसो गर्नाले खाली पेटमा खानु हो।